दर्शकबिन, ब्याक टु ब्याक मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्टाटस मार्फत यतिखेर सम्झाइ बुझाइ गराइराख्नु भएको छ र प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउनु भनेर सुझाव पनि दिएका छन् भने उहाँले भन्नुभएको छ, यस्तै ज्ञान विहीन भएर देश चलाउने ठाउँमा पुग्यो भने तपाईँ जस्तो अरूको इसारामा चल्न पर्छ होला भन्दै यतिखेर मेयर बालेन शाहले लामो स्टाटस लेख्दै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सम्झाइ बुझाइ गराइराख्नु भएको छ। वास्तविकता के हो त? मेयर बालेन शाहले भन्न खोजेको के हो त दर्शकबिन? आज यो भिडियोमा छर्लङ्ग पार्नेछौँ। हो दर्शकबिन, मेयर बालेन शाहले हिजोदेखि धमाधम दुईवटा स्टाटस लेखिसकेका छन्। माननीय रेखा शर्माले गरेको घरेलु हिंसा विरुद्ध यतिखेर मेयर बालेन शाहले आगो ओकालेका छन्। मेयर बालेन शाहले आजका स्टाटसमा लेखेका छन्, अहिले बजारमा सर्वोच्चको फैसलाको आधा पाठ लिएर भ्रम छर्ने काम भएको छ, जबकि सर्वोच्चको मुद्दा रेखा कुमारी र महानगरबीच मुद्दा होइन। बालिकाको बुबाले मेरो छोरी महानगरले अपहरण गर्यो भनी बन्दी बनाएको भन्ने रिट हालेका हुन्, जुन रिट अदालतले खारेज गरेको छ। अदालतले खारेज गरेपछि महानगरले गरेको उद्धार सही थियो भन्ने पुष्टि भएको कुरा छर्लङ्ग नै छ। आमा बुबा भएको बालबालिकाको जैविक आमा बुबासँग बस्न पाउने अधिकार हुन्छ। सर्वोच्चले त्यसको बारेमा पनि बोल्दै बुबा आमाले समेत भेट्न पाउने गरी महानगरपालिकाले बालिकाको पालन पोषण, शिक्षा दीक्षा र स्वास्थ्यको प्रबन्ध गर्नु भनी परमादेश दिएको अवस्था छ। हाम्रो द्वन्द्व बालिकाको आमा बुबासँग थिएन, त्यसैले बालिकाको बुबा आमाले बालिकालाई महानगरकै संरक्षणमा रहने गरी जिम्मा दिएका छन्। बालिकाको उद्धार त भयो, तर बुबा आमा जीवित हुँदाहुँदै बुबा आमाको काखबाट खोसेर यो हदसम्म अन्याय र शोषण गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउन पर्छ कि पर्दैन? महानगरले जेठ 14 गते बालिकाको उद्धार गरे पश्चात 3 चरणको काउन्सिलिङ गर्यो। सोही काउन्सिलिङको क्रममा बालिकाले त्यहाँ आएदेखि नै विगत 8 वर्षदेखि आफ्नो जैविक बुबा आमा नभेटेको, घरमा पोछा लगाउने, करेसाबारीमा काम गर्ने, खाना पकाउने लगायतका काम गर्नुपर्ने, केही काम बिग्रिँदा घरधनी रेखा कुमारी शर्माले लट्ठी र पाइपले पिट्ने गरेको, तेरो मुख जलाइदिन्छु भनी धम्की दिने गरेको खुल्न आयो। त्यसपछि जेठ 25 गतेदेखि नै प्रहरीसँग औपचारिक कुरा गरी उद्धार भएको बालबालिकाको मुद्दा एकीकृत रूपमा अघि बढाउने गरी तयारी हुँदै गर्दा प्रहरीबाटै सांसद विरुद्ध जाहेरी पर्न लागेको भन्ने सूचना चुहिएर महानगरको जाहेरी भन्दा अगवै निज रेखा कुमारी शर्माको फन्डिङमा नै बालिकाको बुबाको नाउँमा सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाल्न लगाइन्छ। यसरी जेठ 27 गते रेखा कुमारी शर्माले बालिकाको बुबालाई प्रयोग गरेर महानगरका विरुद्धमै बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गरिएपछि मात्रै प्रहरीले रेखा कुमारी शर्मालाई विपक्षी बनाई बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 बालबालिका विरुद्धको कसुर उपदफा 2 ङ र मुलुकी फौजदारी संहिता ऐन 2074 को दफा 163 अन्तर्गतको दास बनाउन नहुने कसुरमा दायर गरेको जाहेरी दर्ता गर्छ। यता प्रहरीले घटनास्थल मुचुल्का लगायत अनुसन्धानको काम गर्दा गर्दै रेखा कुमारी शर्मा निषेधाज्ञाको मुद्दा लिएर उच्च अदालत पाटन पुग्छिन्। अदालतले अन्तरिम आदेश जारी गर्दै प्रहरीलाई धरपकड नगर्नु, पक्राउ नगर्नु भन्दै आदेश गर्यो। उक्त मुद्दाको बहस र बालिकाको बुबाको सर्वोच्चको मुद्दा बहस दुवै वरिष्ठ अधिवक्ता टङ्क प्रसाद दुलाल र विद्वान अधिवक्ता रेणुका सिटौलाले बहस गर्नुभएको थियो। यसले रेखा कुमारी शर्माकै डिजाइनमा बालिकाको बुबाले महानगर विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट हालेको देख्दा उनको प्रत्यक्ष संलग्नता पुष्टि गर्दछ। उच्च अदालतको अन्तिम फैसलाले रेखा कुमारी शर्माको निषेधाज्ञाको रिटको दाबी नपुग्ने भन्दै प्रहरीलाई अनुसन्धान गर्ने बाटो खुलेको छ। श्रावण 23 गते आएको उच्चको फैसला कार्यान्वयनको लागि प्रहरीलाई लिखित पत्र र मौखिक मार्फत पटक पटक ताकेता गरे तापनि कुनै पनि जवाफ नआएको अवस्था छ। समग्रमा भन्नुपर्दा रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दैछिन् र आफै हार्दैछिन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अघि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै यही नै हो कि उनले गरेको कसुर बमोजिमको कारवाही अगाडि बढाउनुपर्छ। प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाई आफ्नो कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउनुहोला, पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाई जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला भन्दै यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई ताकेता गर्दै यतिखेर स्ट्याटस मार्फत उहाँको पार्टीका कार्यकर्ता यानि कि माननीय ज्यूले गरेको यो विवरण यसरी सार्वजनिक गर्दै यतिखेर फेसबुकमा हालिसकेपछि जनताहरूले मेयर बालेन शाहको साथ दिँदै कमेन्टभरि विभिन्न कुराहरू लेखेका छन् र चाँडोभन्दा चाँडो ती साना नाबालिकाले न्याय पाओस् भन्दै यतिखेर कमेन्टभरि मेयर बालेन शाहको पक्षमा धेरै जनताहरू उत्रेका छन्। यो विषयमा तपाईँहरू के भन्नुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आउनुहोस् यसै विषयमा बागमती प्रदेशका सांसद सुनिल केसी के भन्नुहुन्छ, उहाँसँग गरिएको यो कुराकानी हेरौँ दर्शकबिन।
यदि कानुन सबैलाई बराबर हुनु पर्यो, गल्ती गरेका प्रमाण जुटाउँदै गल्ती गरेका मानिसलाई चाहिँ कानुन दायरा लिएर आएर तपाईँको जेल हाल्नुपर्छ।
होइन, तपाईँ पनि माननीय हुनुहुन्छ, उहाँ पनि माननीय हुनुहुन्छ। उहाँ चिल्लो गाडीमा हिँड्नुहुन्छ, उहाँले यसरी नाबालिकाहरू घरमा काम गर्नको लागि, खुट्टा मालिस गर्नको लागि हुन्छ नि, विभिन्न तरिकाले राख्नु हुँदो रहेछ। तपाईँ आफै स्कुटी चलाउनुहुन्छ, तपाईँ आफै जहाँ पनि पुग्नुहुन्छ, के हो यो मान्ने मान्ने बिच पनि यति ठुलो भेदभाव?
त्यस्तो कमी कमजोरी दुःख पाएका मानिसलाई आफूले कमाएको पैसाबाट सेवा गर्दै हिँड्ने मान्छे म ती, मैले त्यो संस्कारबाट आएको मानिस हो। मलाई मेरो गुरुआमा र बुवाआमाले दिएको शिक्षा थियो त्यो। त्यही हिसाबले गर्दाखेरि म कामलाई विश्वास गर्ने मान्छे हो, म गफलाई होइन। म आफै खटिरहेको छु, आफै लागिरहेको छु, आफै भिडिरहेको छु, हरेक ठाउँमा आफै पुगिरहेको छु भने त्यो कुरा त तपाईँको कामले देखाउँछ नि। अब यो देश बोलेर होइन, गरेर देखाउनुपर्छ। अहिले जसरी काठमाडौँ महानगरपालिकाले 30देखिबाट 35,000 यो बोट बिरुवा रोप्दैछ दसैँ र तिहारलाई टार्गेट गरेर भने यो त गफ होइन नि, यो त काम हो नि। अब यो फुलिसकेपछि तपाईँहरू पनि सेल्फी खिचिदिनु होला, हालिदिनु होला, यो यतिखेर रोपेका थियौँ, यो आज यस्तो भयो भनेर देखाइदिनु होला।
हाल्छौँ हामी।
भनिसकेपछि हामी त साँच्चीकै यो ठाउँलाई सुन्दर सफा हराभरा, यो सबैको काठमाडौँ हो है, यो मन्दिरै मन्दिरको सहर हो है काठमाडौँ भनेर हामी त त्यो अभियानसहित काम गर्दैछौँ। अब अर्कोले के गर्छ त्यो उसको जिम्मा हो, उसले के गर्छ, उसले के सिकाएछ त्यो उसको कुरा हो, तर उसले त्यो गर्यो भनेर मैले गर्नुपर्छ भन्ने त छैन छ र। म त दिनदेखि गरिबलाई विगत 20 वर्षदेखिबाट सेवा गरेर आएको मानिस। म नपुगेको बालाश्रम छैन, नपुगेको वृद्धाश्रम छैन। कोरोनामा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा काम गरेर हिँडे, ज्यानलाई सबैले मर्छस् भन्दाखेरि पनि भूकम्पमा हरेक जिल्ला पुगेको छु। यस्तो बालबालिका भएको ठाउँमा बालाश्रममा गएर पढाइदिने, आफूले सकेको सहयोग गरिदिने, भवन बनाइदिने काम गरेको छु भने अब तपाईँ आफै छुट्याउनुहोस्।
अब के मेयर बालेन शाह र सांसद सुनिल केसीले फेसबुकमा स्ट्याटस लेखेर समाउने नसमाउने भनेपछि मात्र यो देशको प्रधानमन्त्री अथवा सम्बन्धित निकायले दोषीलाई समाउने हो मान्यज्यू?
अब त्यो लेख्नै नपर्ने थियो खास। उहाँहरूले यो कुरा चाहिँ गल्ती गरिसकेपछि, अदालतले निर्णय गरिदिइसकेपछि, प्रमाणहरू सबै लगेर जुटाइदिइसकेपछि यदि सरकार छ भन्ने अनुमति यदि जनतालाई गराउनु थियो भने त्यो पहिल्यै कारवाही गर्नुपर्छ। दुधको दुध पानीको पानी अदालतले दिइसकेपछि उसले के निर्णय गर्छ त्यो उसको कुरा भयो, तर सम्बन्धित ठाउँमा त बुझाइदिनु पऱ्यो नि त। गलत गरेको कसैले पनि छुट पाउनु हुँदैन। यहाँ गलत गरेका मानिसले छुट पाउँदाखेरि आज देशको अवस्था यो भएको मनोजजी। त्यसैले गर्दाखेरि मैले गलत गरेको छु, मेरो परिवारले गलत गरेको छ, मेरो आफन्तले गलत गरेको छ, कसैले गरेको छ भने पनि कानुनी दायरामा लिएर आउनुपर्छ। हामी त स्पष्ट हो। तपाईँलाई थाहा छ डोजर हान्दाखेरि कति ठाउँमा त तपाईँको मेरो आफन्त परे, मैले मेरो आफन्त भनेर चुप लाएर बसेँ, डोजर लिएर गइसकेपछि गल्ती गल्ती नै हुन्छ भनेर हाने नि हो।
हो परे।
त्यो हिसाबले गर्दा गलत जहिले पनि गलत हुन्छ। यो भोलिका भविष्यले, भोलिका पुस्ताले तपाईँको ती भोलिका पुस्ताहरूले भन्छन् क्या हामीले गरेका कामका मूल्याङ्कन। आज दुई चारजना पार्टीमा लागेका मानिसहरूले नभन्लान्, तर जनताले त तपाईँहरूको मिडिया हेरेकाले त मूल्याङ्कन गरेका छन् नि। हामीले के काम गरिरहेका छौँ, कस्तो काम गरिरहेका छौँ, कसरी फिल्डमा लागिरहेका छौँ, हामीले दिन खोजेको मेसेज के हो, कस्तो काम गरेर चाहिँ हामी अगाडि बढिरहेका छौँ भने त्यो त दुधको दुध पानीको पानी छ नि। हो, त्यो हिसाबले गर्दाखेरि हामी कर्ममा विश्वास गर्ने मान्छे हो, हामी काममा विश्वास गर्ने मान्छे हो, हामी जसरी हुन्छ जनतालाई डेलिभरी दिनु पऱ्यो भने हिँडेको मानिस हो। त्यसैले गर्दाखेरि यस्ता कामहरूमा जहाँ पनि तपाईँले अस्ति चराको गुण हाल्दाखेरि हरेक ठाउँमा भेट्नुभयो, वृक्षारोपण गरेको बेला जहाँ पनि भेट्नुहुन्छ, सेवा गर्ने हिँडेको बेला सबै ठाउँ।
होइन, त्यही मलाई अचम्म लाग्छ। अरू माननीयहरू त चार पाँचजना बडीगार्ड ठुला ठुला पाखुरा भएको लिएर हिँड्छन्, तपाईँ यसरी खुलेआम हिँड्नुहुन्छ, नेतालाई भन्नुसम्म भन्नुहुन्छ।
म माननीय होइन नि, म सेवक हो।
मेयर साहबलाई पनि अहिले गाह्रो छ अरे हिँड्न, होइन, एकदम सेक्युरिटीको थ्रेट छ अरे।
मेयर साहबलाई 3 करोड नेपाली जनताको साथ र सपोर्ट छ, 3 करोड नेपाली जनताको।
होइन, कमेन्टभरि अब बढी बोल्यो भने खबरदार है बालेन शाह, तिम्रो नि दिन आउँदैछ भनेर कतिपयले लेखिरहेको हुन्छ नि।
ए त्यस्ता दुई चारजना, 5-10 जना, 20-50, सुन्नुहोस् न, त्यस्तो खबरदारी लिएर त्यो देश तिनको पनि हो, मेरो पनि हो।
तपाईँलाई आउँछ कि आउँदैन त्यस्तो थ्रेटहरू?
ए के को डर लाग्छ?
डर लाग्दैन तपाईँहरूलाई?
म एक्लै छु यहाँ, के को डर? हिम्मत, जोस, जाँगर, आँट, साहस भएको मानिस हो हामी। हामी त्यति कमजोर मुटु लिएर, मैले अस्ति पनि भने तपाईँलाई, हामी भँगेराको मुटु लिएर राजनीतिमा आएका मानिसहरू होइनौँ। हामी गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मतका साथ अगाडि आएका छौँ। त्यसैले गर्दाखेरि हामी कामलाई विश्वास गर्छौँ, गफलाई होइन। बुझ्नुभयो भएन? म अहिले यो फिल्डमा, यो 3 गुनेको फिल्डमा, यो चारतिरबाट रोड छ, बसिरहेको छु नि एक्लै।
अहिले एक घन्टादेखिबाट यहाँ बसेको बसेको बोट बिरुवा रोपेर भने यसले देखाउँदैन र हामी गफ गरिरहेको छौँ, काम गरिरहेको छौँ भने हामी कामलाई विश्वास गर्छौँ क्या मनोजी। त्यो हिसाबले गर्दाखेरि जसले राम्रो कर्म गर्छ, जसले राम्रो काम गर्छ, जनतालाई सेवा गर्छ, सहयोग गर्छ, साथ दिन्छ, त्यस्तो मान्छेलाई जहिले पनि सुनिल केसीको सपोर्ट र साथ हुन्छ।